केही वर्ष अघिसम्म लमजुङको कुलोला सोथार एक बागलुङ पानीका होटलहरूमा दैनिक पर्यटकहरू खाली हुँदैनथे। साँझ बिहान बास बस्ने र दिउँसो खाजा नास्ताको लागि पर्यटकहरू आउने हुँदा व्यवसायलाई भ्याइ नभ्याइ थियो। तर पछिल्ला वर्षहरूमा न बास बस्ने पर्यटक आउँछन् न खाजा नास्ताको लागि नै। खाने र बस्ने पर्यटक वा ग्राहक आउन छाडेपछि वर्षौंदेखि सञ्चालन हुँदै आएका होटलहरू सुनसान भएका छन्।
पहिला त आउँथ्यो नि, विदेशीहरू आउँथ्यो, धेरै मान्छे आउँथ्यो, बस्ने ठाउँै पाउँथेन। अहिले धेरै कुनै पनि आउँदैन मान्छे, एउटा दुइटा मात्रै आउँछ कहिले कहिले झुक्किएर। पहिला जस्तो व्यापारै छैन अहिले। पहिला त मान्छे धेरै आएर फुर्सदै पनि पाउँथेन, अहिले कामै छैन, बसिरहनु पर्ने केही छैन, अहिले बसिरहने हो।
मुख्य गरी चक्रिय अन्नपूर्ण पदमार्ग र सार्क नमुना घलेगाउँ आउने पर्यटकहरू बागलुङ पानीका होटलहरूमा बस्ने र खाजा नास्ता खाने गर्दथे। दैनिक सयौं आन्तरिक तथा बाह्य पर्यटकको आगमनले स्थानीयले राम्रै आम्दानी पनि गरेका थिए। पदमार्ग परिवर्तन र यातायात सञ्चालन भएपछि पछिल्लो समय पर्यटकको आगमन शून्य हुन थालेको छ।
पहिला पहिला त यहाँ व्यापार व्यवसाय राम्रो हुन्थ्यो, कमाइ पनि राम्रै थियो। अहिले त व्यापार पनि पहिलाभन्दा धेरै कम भइसक्यो। त्यही भएर आफै पनि बजारतिर विस्थापित हुन लागिसकेका छौँ। बाटो जति राम्रो भयो, यो पैदल बाटो पनि त्यति नै राम्रो भयो भने यहाँको व्यापार व्यवसाय त्यति घट्थेन जस्तो लाग्छ मलाई चाहिँ।
मनाङ सडक सञ्जालमा जोडिएपछि तनहुँको डुम्रेबाट सुरु हुने 21 दिने चक्रिय अन्नपूर्ण पदयात्रा 7 दिनमा झरेको छ। यो सँगै वर्षौंदेखि सञ्चालन हुँदै आएको व्यवसाय एकाएक संकटमा परेपछि स्थानीय निकै चिन्तित भएका छन्। सन्देश पौडेल, लमजुङ।